रगतको अनि त्यो लासलाई चाहिँ इँटामा यस्तरी घोप्टाइराखेको थियो।
सजाय, फाँसीकै सजाय हुनुपर्छ। एक दुईजनालाई फाँसीको सजाय देखाएर डर देखायो भने बल्ल अलि नियन्त्रण हुन्छ कि। अहिले हामीले सुनेको देखेको थियौँ भने प्रत्यक्ष देख्दा त त्यो हुन्छ नि, केही पनि त्यो दिमागले नसोच्ने रहेछ कि।
भलै थियो रगतको अनि त्यो लासलाई चाहिँ इँटामा यस्तरी घोप्टाइराखेको थियो।
यस्तो घटना घटेको रहेछ।
हजुर।
कति बजीतिरको समयमा यो घटना घट्यो?
यो ठ्याक्कै 9:30 बजेको तिरको घटना चाहिँ हो।
बेलुकी 9:30।
हजुर।
एहे, अनि तपाईँले कतिखेर थाहा पाउनुभयो?
हामी ठ्याक्कै 10 बजीतिर थाहा पाएको।
10 बजीतिर।
हजुर।
ए, कसरी के गरे रहेछ? खुकुरीले रेटेको रहेछ कि के रहेछ?
हामी चाहिँ खासै देखे अनुसार चाहिँ देख्दा चाहिँ त्यो रगतको टम भल थियो होइन, रगत टम भलै थियो रगतको।
भलै थियो।
अनि त्यो लासलाई चाहिँ इँटामा यस्तरी घोप्टाइराखेको थियो।
ए, अनि त्यो जुन अपराधी रेटिसकेर भागेको थियो कि यहीँ थियो?
त्यो चाहिँ हामी देख्यौँ त, रेटेको पनि देख्यौँ न, भागेको पनि देखेन, सिधै हामी लास मात्रै देखेको।
ए, बाहिरै?
बाहिरै, हाम्रो गेटै अगाडि बाहिरै।
बाहिर पो है? ओहो, के खुकुरी नै प्रहार हो कि अथवा रड हो कि के हुन सक्छ त्यो?
खुकुरीकै प्रहार यस्तो घाँटीमा रेटेर चाहिँ भागेर भने देखेको अनुसार चाहिँ होइन।
ए, के झगडाहरू भएको केही सुनिएन?
झगडा भएको यस्तो चाहिँ केही सुनेन। मेरै ठ्याक्कै सिरानीपट्टि थियो कि नजिकै, यता डिस्टेन्स चाहिँ नजिकै थियो।
सिरानी नैपट्टि।
अनि त्यतिखेर यस्तो चाहिँ के पनि चाहिँ केही सुनेन, कुकुरहरू मात्रै भुकेको सुने। म त सिलेर हेरिरहेको थिएँ, यो कुकुर चाहिँ कति भुक्छ आज, सिलेर सुनिनँ क्या, कति भुकेको भनेको। एकछिनपछि अब छिमेकीहरू गालाङ कुलुङ भयो होइन। त्यसमा मेरो छोरोले मम्मी बाहिर के हो के भयो हेर्नु न भन्दा त त्यस्तो दृश्य देखियो, भुकिरहेको थियो।
भनेपछि कुकुर चाहिँ भुकिरहेको थियो। ए, भनेपछि अनि पुलिसहरू राति कतिखेर आयो दिदी?
अनि त्यो पुलिस चाहिँ एकैछिन आधा घन्टापछि आउनुभयो पुलिसहरू।
ए, के उनीहरू बस्ने यहीँ हो कि घर यहीँ हो कि के हो दिदी?
उहाँको घर चाहिँ यतै साइडतिर थियो अरे क्या, हलेसी साइड भन्नेतिर चाहिँ थियो अरे। अब हिजो नै थाहा पाएको। फेरि नेपाली ब्रो त पहिलेदेखि म फलो गरेर हेरिरहेको उहाँको टिकटकहरू उहरू होइन, तर उहाँको घर चाहिँ यतै रहेछ, हाम्रै अब छिमेकी भनौँ त हलेसीतिरै रहेछ।
ए।
यो राक्षसले त होइन आफ्नो बुढीलाई मात्र मार्छु भनेको चाहिँ होइन रहेछ कि, भेटेको भए आफ्नै छोरा पनि सिद्ध्याउँछु भन्ने उद्देश्य लिएर चाहिँ त्यसरी आफ्नो बुढीलाई विभत्स रूपमा हत्या गरेको रहेछ कि। बिचरा उसको बुढी चाहिँ छाउनीमा काम गर्ने रहेछ। बेलुकाको समय होइन, शुक्रबारको दिन रातको 10 बजेर अलिकति समय गएकै बेला चाहिँ अब कामबाट सकेर चाहिँ फर्किने क्रममा सायद त्यही कामबाट निस्किने ठाउँबाट चाहिँ अब पछ्याइरहेको होला होइन। यसरी नै अब पहिल्यैदेखिको योजना पनि होला। अहिले त अब सुन्नमा आएको हिसाबले ऊ एक्लो भनिरहेछ, तर यसमा चाहिँ अब ग्रुप पनि हुन सक्छ। यो घटनामा चाहिँ अब बिस्तारै अब छानबिनहरू होला होइन, यो घटनाको चाहिँ के भएको हो त, वास्तविकता के हो त भन्ने कुराहरू त निस्केला। त्यसरी पछ्याएर होइन घरको छेउमा आइपुग्दाखेरि त बिचरा बुढीलाई चाहिँ अब अहिले धेरैजनाले चाहिँ धेरै न्युजहरूमा चाहिँ प्रायः रडले मात्र हानेर चाहिँ विभत्स हत्या गरिएको भन्नेमा चाहिँ आएको छ भनेदेखि, तर रडले मात्र हानेर चाहिँ यो घाँटी नै चुरिन लाग्नेसम्म त्यस्तो चाहिँ हुँदैन। हतियार पनि एकदम प्रयोग गरेको हो। अब एउटा हात त पुरै चुर्ने गरी नै क्या, चुडिने गरी नै हानिदिएको रहेछ अरे क्या। अनि त्यति अनि यो घाँटीको उस हेर्नुहुन्छ भनेदेखि नै होइन अलिकति मात्रै चुड्न बाँकी रह्यो कि। अब त्यो प्रत्यक्ष देख्ने मान्छेहरूले प्रायः बोलिरहेको भिडियोहरू आइरहेको छ नि त अहिले होइन। भनेपछि यो मान्छेमा कति धेरै राक्षसीपना कि आफू चाहिँ प्रायः तपाईँहरूले पनि देख्नु भएको छ होला होइन, प्रायः भिडियोहरूमा आउँदाखेरि होइन, अब प्रायः इन्टरभ्यू के के केमा आउँदाखेरि थरी थरीको केटीहरू बोकेर आउने होइन, त्यो हुन्छ नि त मान्छेले हेर्दाखेरि लाज हुने घिन हुने टाइपले केटीहरू पनि त्यस्तै त्यो हिसाबले आउँथ्यो नि त। यस्तो खाले राक्षसी प्रवृत्तिको छोरा मान्छे अब जीवनसाथी पऱ्यो भने चाहिँ लाइफ टाइम छोरी मान्छेको जिन्दगी चाहिँ नर्कीय हुनेछ क्या, नर्कै हुन्छ क्या। ऊ लगायत उसको परिवारहरूले कति चिन्ता कति टेन्सनमा राखेको थियो होला पहिल्यैदेखि क्या। यो आपराधिक गतिविधिमा संलग्न टाइपको अब प्राय हेर्दाखेरि त अब गुन्डाहरू बोकेर गुन्डै ग्रुपमा हिँडिरहेको देख्छु नि त होइन। सो म त यो घटना देखेर त एकदम सुरुमा देख्दाखेरि त पत्याउनै गाह्रो भएको क्या। My God.
नेपाली ब्रोले आफ्नो बुढीको घाँटी काटेर मार्यो नि, अब केटी मान्छेलाई नै दोष दिन थाल्यो। यो आवाज सुन्नु, यो
रियल कुरा। यसले खुकुरी हान्न सक्ने योसँग यत्रो हैसियत थिएन कि। यसले त्यो केटीकै लैलैमा लागेर होइन, केटीकै लैलैमा लागेर यसले हानेको हो कि। स्योर हो यो कुरा। यसले केटीकै लैलैमा लागेर हान्यो, नत्र भने यसले यो गर्न सक्दै सक्थेन कि, सक्दै सक्थेन कि। यदि कातरै छ यो भन्ने कुरा तपाईँहरूलाई थाहा छैन के यो कुरा। अनि यो मेन कुरा एउटा अब मेन्टली डिस्टर्ब पनि थियो, अलिकता दिमाग पनि यसको अब त्यो भएको थियो होइन। अनि त्यसले गर्दा यो भतुवा चाहिँ त्यस्तो भयो कि।
हत्या गर्ने हत्यारा हो आफ्नो बच्चाको आमालाई। अब त्यो बाहिरको केटीको कुरा सुन्नुहोस् वा केटाको कुरा सुन्नुहोस्, आएर त्यसरी हत्या गर्ने हत्यारा नै हो है। अनि यसले कुन आधारले यो भन्यो? अब यसले चार पाँचवटा मिडियालाई फोन गर्छ अनि त्यो न्युज हालिदिन लाउँछ, रन गर्न लगाइदिन्छ, यो हो यो हो, होला होलाबाट हो हो नै गरिदिन्छ। केही आधार छैन। गर्लफ्रेन्ड थियो होली के थियो होली, बोलचाल थियो होला, तर यसले नै उक्साएको हुनुपर्छ, त्यसले मार्नै सक्दैन थियो अरे, काट्नै सक्दैन थियो अरे रेस्लर।
सक्दैन थियो अरे, यत्रो मुटु थियो अरे। यत्रो मुटु भएको मान्छे रेस्लर हुन्छ? यत्रो मुटु भएको मान्छे कुन तरिकाको बच्चा हो यो? हँ, कुन तरिकाको बच्चा हो यो? अहिले त दोष त दिमाग अलिअलि खराब थियो अरे, अनि केटीले नै उक्साएको हो अरे। यो आरोप होइन? तँलाई बुढी चोर।
ब्ला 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 ब्ला, बरु त फुटिजा रिस उठ्ने, झन् राम्रो राम्रो खबर सुन्न पाउँछु भनेर टिकटक खोलेर टिकटक चलाउने भएको त नराम्रो नराम्रो खबर मात्रै सुन्छु। ल सबैजनाले नेपाली ब्रो भनेर सर्च गर्नु त। ल नेपाली ब्रोले आफ्नै श्रीमतीको धारीले खुकुरी प्रहार गरेर आफ्नै श्रीमतीको के अरे हत्या गर्यो रे कि के यो कुरा साँचो हो? ल सबैजनाले हेरेर भन्नुहोस् त, साँचो हो कि झुटो हो? प्लिज।
नेपाली ब्रोले चाहिँ आफ्नो श्रीमती मारेछ नि। हिजो उनले न्यायको लागि हर मिडियामा लडेकी थिइन्, तर कोही बोलिदिने भएनन्। अहिले मरेपछि तिमीहरू बोल्ने हो, मरेपछि बोल्ने हो। हिजोसम्म के के गरेर चुप्प लाएर बसेथ्यौ त होइन? नेपाली ब्रोलाई सपोर्ट गर्दै बोल्ने पनि आज बिचरा भन्छन्। हो, मरेपछि बिचरा भन्छन्। हिजो मेरो पनि यही हालत हुन्थ्यो के, बरु रक्सी जाँड खाने बुढो परोस्, गाँजा खाने बुढो परोस्, तर यो अरू केटीहरूसँग लागेर अरू केटीहरू खेलाउँदै हिँड्ने बुढो चाहिँ नपरोस्, त्यो मेरो भोगाइ हो है। अनि अर्को कुरा चाहिँ मरिसकेपछि कठै बरा भन्छन्, जिउँदो हुँदै के भन्छ अरे डिभोर्स गरेर आफ्नो नयाँ लाइफ सुरुवात गर्दा पनि यिनीहरूले बाँच्न दिँदैनन् के, सेकेन्ड ह्यान्ड भन्दै कमेन्ट गर्थे कि मलाई। डिभोर्स गरे नि सजिलो छैन, त्यही ठाउँमा मरे त भ्याइहाल्यो बल्ल बिचरा भन्ने हुन् के। हिजो पनि म पनि त्यही स्थितिबाट गुज्रेर आएकी के। धन्न मैले बेलैमा बुद्धि पुऱ्याएर चाहिँ आफ्नो नयाँ लाइफ स्टार्ट गरेँ होइन, मेरो लाइफ राम्रो भयो, सेटल भयो हिजो, नत्र आज मेरो यही हालत हुन्थ्यो कि कुरेर बसेको भए यही हालत नै हुन्थ्यो। धरो धर्म बिहान बिहानै सुन छोएर कसम खाएर भन्छु, यही हालत हुन्थ्यो कि। त्यही भएर जुन केटीहरूले पनि आफ्नो बुढोसँग बस्ने मन छैन, उसले आफूलाई इज्जत गर्दैन, दुनियाँभरका केटीहरू लिएर हिँड्छ, आफ्नो मनको पीडाहरू सुन्दिन्न, आफ्नो कुरा सुन्दिन्न, झन् उसले उल्टै हात उठाउँछ, पिट्छ, कुट्छ भने चाहिँ कोही पनि नबस्नु, डिभोर्स गर्नु। चाहे सेकेन्ड ह्यान्ड भनुन्, चाहे थर्ड ह्यान्ड भनुन्, चाहे फोर्थ ह्यान्ड भनुन्, जे भनुन्, आफूलाई कम्फर्टेबल लाग्दैन त्यो मान्छेसँग आफ्नो कुराहरू सेयर गर्न पाइन्न, आफू बाँच्छु जस्तो लाग्दैन भने हजुरहरूले डिभोर्स गर्नु प्लिज। यो पीडा सहेर नबस्नु। चाहे रक्सी गाँजा भाङ धतुरो खाएर हल्लिने बुढो परोस्, आइमै खेलाउने बुढो कहिले गतिलो हुन्न। रक्सी खानेलाई बरु सुधार्न सकिन्छ, यो आइमै पछि लाग्ने बुढोलाई कहिल्यै सुधार्न सकिन्न। धरो धर्म आफू जति नै गरेर गिरगिरे पनि, जति नै माफी मागे नि, आफू जति नै तल परे पनि केटी खेलाउने बुढोलाई चाहिँ सम्हाल्न सकिन्न है।
यो चोर, यसको नाम चोरै हो क्या। यो त मलाई पहिलादेखि नै मन पर्दैन थियो। यसको चर्ती कला, कहिले कुर्सीमा हल्लिने, कहिले मच्चिने, अनेक थरी बोल्ने, यो मान्छे मलाई यति मन पर्दैन थियो। यो सोसल मिडियामा यी देखिने दुई चारजना छन् कि गिन्ती नै छन्, चारजना, दुईजना महिला, दुईजना छोरा मान्छे। यो एक नम्बरमा, यो मलाई मन पर्दैन थियो। यसलाई के छ र, अर्काकी छोरी छप छप छिनायो। हुन त हाम्रो देशमा कानुनै यस किसिमको छैन, यसरी अर्काको टाउको छिनाउने, अर्कालाई छ्याप छ्याप छिनाएर मार्ने यो ज्यानमारालाई त यसरी नै मार्नुपर्ने कानुन हुनुपर्ने। यसलाई त यसको किलकिलेमा समातेर त्यो श्रीमतीका परिवार, आमा, दिदी, बहिनी, छोरा, छोरीलाई जिम्मा दिनुपर्ने हो। मार, जसरी यसले मार्यो यसको श्रीमतीलाई मार भन्दै जिम्मा दिनुपर्ने हो। यसलाई त नुन खोर्सानी दल्दै चुकमेलो दल्दै मार्न पर्ने हो। यो धरतीको बोझ यसलाई के छ, समाज छ, 2-4 वर्षपछि धरौटी तिर्छ, निस्किन्छ। तर एक आमाले, दिदीबहिनीले, सन्तानले आमा गुमाए, छोरी गुमाए, दिदीबहिनी गुमाए, धेरै थोक गुमियो। सायद होला यसले त धेरै चिजहरू खोजेर राखेको, यसले त अलरेडी साइडमा राखेको होला, यसलाई त के फरक पर्थ्यो र? यसलाई जीवनमा कहिले फरकै पर्दैन थियो। यो दरिन्द्रलाई त नि, यो दरिन्द्रलाई त काट्दै चुकमेलो, चुक अमिलो र अकबरे खोर्सानी दल्नु पर्थ्यो। तडपाई तडपाई मार्नुपर्छ क्या यसलाई। यसलाई जिउँदै त छोड्न नहुने हो, तर के गर्नु, हाम्रो देशमा कानुनै त्यस्तो छैन। पैसा भएपछि सबै थोक हुने कानुन छ। धेरैचोटि न्याय मागेको रहेछ, मृत्यु हुनुभन्दा 3 दिन अगाडि पनि आफ्ना सन्तानले आफ्नो बचाउने आमाको लागि न्याय माग्नु भनेको कतिसम्म पीडा भोगेको रहेछ एक श्रीमतीले। यो छोरा मान्छेलाई के लाग्छ? एक छोरी मान्छे खेलौना, जसरी हुन्छ मार्न सकौँ, लात हान्न सकौँ, गाली गलौज गर्न सकौँ, घरबाट निकाल्न सकौँ, यिनीहरूलाई केही फरक पर्दैन। खेलौना हो खेलौना, मैले पालेको छु, खुवाएको छु, मेरो अधिकार। अधिकार होइन, जीवन साथी हो, जिन्दगी बिताउनको लागि बानिएको एउटा सम्बन्ध मात्रै हो। तर यिनीहरू त माटोको खेलौना सम्झिन्छ।
नेपाली ब्रोले अहिले यो उसको बुढीलाई मार्नको चाहिँ सबभन्दा ठुलो हात यो बहिनीको पनि छ क्या। यो बहिनीलाई तपाईँहरूले देख्नुभएको थियो होला पहिला होइन। यो बहिनीको नाम प्रकृति अथवा के भन्ने हो होइन। हामीले धेरै पहिला पनि धेरैचोटि सम्झाएको, यसरी अर्का घरबार नबिगार बहिनी, तिमी अब एउटा कन्या केटी भएर यस्तो यस्तो नगर भनेर हामीले धेरै भनेको होइन। अनि पछि बालाजु चौकीमा पनि 3-4 चोटिसम्म लगेर कागज गराएको रहेछ कि अबदेखि तिमीहरू चाहिँ सँगै हिँड्न नपाउने, नहिँड भनेर पनि के। त्यस्तो गर्दा पनि यो बहिनीले वास्ता व्यस्ता नगरेर अनि यसरी हिँडेको रहेछ। अनि त्यस पछाडि धेरै भोइस मेसेजहरू पनि रहेछ क्या त्यो नेपाली ब्रोको मोबाइलमा कि यदि मलाई बिहे गरेन भने, यो केटीलाई छोडेन भने तँलाई चाहिँ बलात्कार मुद्दामा चाहिँ फसाउँछु म यताउता भनेर धम्की दिएको धेरै मेसेजहरू छ अरे के। त्यही भएर अहिले यो केटीले चाहिँ मजबुरी बनाएको चाहिँ यो एकदमै धेरै एउटा गतिलो प्रमाण पनि हुनसक्छ। त्यही भएर सबजनाले यो भिडियो यति धेरै सेयर गर्नु, यति धेरै सेयर गर्नु कि होइन, सबले चाहिँ यो अनुसन्धान होस् र यो प्रकृतिलाई उसलाई चाहिँ अलरेडी पक्राउ गरिसकेको छ है, पक्राउ चाहिँ परिसकेको छ। सबले सेयर गर्नु।
वैदेशिक रोजगारीका लागि कोरियामा रहेका एक युवाले आफ्नै श्रीमान नेपाली बुढोको खुकुरी प्रहारबाट ज्यान गुमाएकी नेपाल सेना ईश्वरी थापाको न्यायको आह्वान गर्दै सत्य तथ्यमा आधारित गीत गाएका छन्। ल सुन्नुहोस् साथीहरू।
न्युज हेर्दै थिएँ काठमाडौँ त दुखद खबर आयो, जब सुने ज्यान शिथिल भो शरीर काम नलायो। ड्युटी सकी ईश्वरी घर लागि थिइन् जान, आफ्नै श्रीमान राक्षस भर पार्यो एकै च्यान। दिउँसो श्रीमान श्रीमतीको डिभोर्स भएको थियो, डिभोर्सकै दिन श्रीमतीको हत्या गरिदियो। बालबच्चाले खोज्दैछन् आमा उतामा परेछिन् रनमा। ईश्वरीलाई आफ्नै श्रीमान काल बनेर आयो, गाडीमा आई स्कुटीलाई ठक्कर दिई पल्टायो। पल्टिएकी श्रीमतीलाई उठाउनुको साटो पशुलाई झैँ ईश्वरीलाई खुकुरीले काटो। हात काटेर गर्दानमै छुरा रोपिदियो, सडकभरि रगतको खोला बग्या थियो। घटनास्थल प्रहरी आए ईश्वरीलाई अस्पताल पुर्याए। हस्पिटल लाँदा लाँदै उनको निधन भयो, श्रीमान बुढी मारे भन्दै पुलिस चौकी गयो। पशुलाई झैँ मान्छेलाई नि छुरा हान्न पाइन्छ, खुन लिएको साटो यसको हामीलाई खुनै चाहिन्छ। जबसम्म हत्यारालाई फाँसी सजाय दिन्न तबसम्म हाम्रो देशमा यस्तो केस रोकिन्न। अब तत्काल बालेन सरकार कडा नियम गरून्, यस्ता पापी नजन्मदै गर्भभित्रै मरुन्। बालेन शाहको यसमा ध्यान जाओस्, यस्तो घटना सुन्नमा नआओस्। ईश्वरीको न्यायकोलाई जनता आह्वान गरे, यो केसमा श्रीमानसँगै अरू नि छन् अरे। खोजी गरी निकाल्नुहोस् के हो सत्य तथ्य, नेपालकी सैनिकाको भयो आज हत्या। सुरक्षित दिने को नि भए ज्यानै लिने, कसले अब जनतालाई हो सुरक्षा दिने? छुरा प्रहार गरी गरी धेरैको ज्यान खाए। बिन्ती सरकार निकाल्नुहोस् पार लाउने उपाय। पीडितले पाएनन् न्याय, ल्याउनु पर्यो फाँसीको सजाय।
नमस्कार, गुड मर्निङ। कस्तो झ्याप्प सुन्दा पनि एकदमै दिक्क लाग्ने के, आफूलाई चर्चित टिकटक स्टार भन्ने, सेलिब्रेटी भन्ने होइन, तर काम चाहिँ एकदमै खराब गर्ने, अपराधिक काम गर्ने। हिजो राति मात्रै एकजना टिकटक स्टारले आफ्नो श्रीमतीलाई हत्या गर्नुभएको छ। कस्तो सुन्दा पनि आँगै सिरिङ्ग हुने खालको घटना कसरी घटाउँछन् होला कि? यस्तो चिप काम, यस्तो क्रूर हत्या गर्न के कुराले उत्साहित गर्दो हो? साह्रै नराम्रो लाग्ने। तपाईँहरूले पनि सुन्नुभएको होला। उनी सामाजिक सञ्जाल विशेष त टिकटकमा चाहिँ नेपाली ब्रो नामले चर्चित छन्। उनी रेस्लर पनि हुन्, एकदम सो गर्ने देखिन्छन् उनी, सो यताउता घमण्ड गर्ने खालको पनि देखिन्छन् त्यहाँनिर। आफूलाई एकदम चर्चित सेलिब्रेटी ठानिरहेको देखिन्छ। उनी कुमार थापा हो। उनले चाहिँ आफ्नो श्रीमतीलाई हिजो राति 10 बजे धारिलो हतियार हानेर हत्या गरेका छन्। काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 लोलाङ पैयुटारमा आफ्नै श्रीमती ईश्वरी भुजेलको हत्या गरेको आरोपमा उनलाई प्रहरीले शुक्रबार राति नै नियन्त्रणमा लिएको हो। नेपाल प्रहरीले पनि आफ्नो आधिकारिक सोसल मिडियामा यस घटनाको जानकारी दिएको छ। प्रहरीका अनुसार शुक्रबार राति करिब 10 बजेतिर घरायसी विवादका क्रममा टिकटक स्टार नेपाली ब्रो कुमार थापाले आफ्नी श्रीमती ईश्वरीमाथि फलामको धारिलो हतियार प्रहार गरेका थिए। हतियार प्रहारले गम्भीर घाइते भएकी उनलाई उपचारको लागि शिक्षण अस्पताल पुर्याइएको थियो। त्यहाँ उपचार गर्ने डाक्टरहरूले उनलाई त्यहाँ पुर्याउने बित्तिकै 11:30 बजे राति मृत घोषणा गरेका थिए। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बालाजुले यस घटनाको अनुसन्धान गरिरहेको छ। व्यावसायिक रूपमा रेस्लर रहेका थापा श्रीमतीसँग डिभोर्स गर्ने अन्तिम चरणमा थिए भनिन्छ। उनले यो हत्या त गरे सकाए, जिन्दगीको एउटा श्रीमतीको जिन्दगी सकाइदिए, अनि तर उनले यस अगाडि पनि पटक पटक श्रीमतीलाई कुटपिट गर्ने, चरम हिंसा गर्ने, हत्या गर्ने अनि यातना दिने जस्ता घटनाक्रमहरू विवादका गरिरहेका रहेछन्। उनकी श्रीमती पटक पटक प्रहरीमा पनि गएकी रहेछन्। अलिकति आफ्नो वर्चस्व कायम गरेर उनले विवाद मिलाउने अथवा प्रहरीसँग मुद्दामा गएको बेलामा चाहिँ त्यहाँ गएर माफी माग्ने र घर आउने क्रम जारी रहेको छ। यो घटनाले चाहिँ के देखिन्छ भने अपराधलाई चाहिँ हामीले सहँदाखेरि यहाँसम्मको अवस्था आएको देखिन्छ। उनले सुरुवातमै अलिकति कडा एक्सन लिएको भए, उनको हिंसात्मक आवाजको विषयमा प्रहरी समाज आफन्तहरूले चाहिँ अलिकति सिरियसली गम्भीर भएर हेरिदिएको भए आज एउटा बच्चाले आमा गुमाउन पर्दैन थियो, एउटा बाबुआमाले छोरी गुमाउन पर्दैन थियो, एकजना महिलाको ज्यान जाँदैन थियो। यस्तो अत्यन्तै क्रूर हत्या, क्रूर घटना सुनाउनु पर्दा मलाई पनि राम्रो लाग्दैन। म चाहिँ यो टिकटकमा आएको चाहिँ विशुद्ध त्यो अन्य कुरा भन्दा पनि थेरधोर यो अपराध कानुन सुरक्षासँग आफूले प्रत्यक्ष रूपमा काम गर्ने भएको भएर यो विषयमा धेरै र्युमरहरू फैलने, कमसेकम कोही न कोहीले त अलिकति अथेन्टिक कुराहरू भनौँ न, सबै कुरा आफूलाई अपडेट नभए पनि जानेको कुरा, थाहा पाएको कुरा, काम गर्ने क्रममा आफू प्रत्यक्ष संलग्न भएको कुरा चाहिँ जानकारी दिउँ भनेर यो भिडियो बनाएकी हुँ। अनि त्यहाँ धेरैजनाले मलाई सोधिरहनु भएको छ, यसरी मुद्दा चलेको विषयमा बोल्न मिल्छ कि मिल्दैन, के गर्न मिल्छ कि मिल्दैन भनेर। त्यो विषयमा मैले छुट्टै एउटा भिडियो बनाउँछु। मुद्दा चल्दै गर्दाखेरि अदालतमा दायर भएको मुद्दा जुन चाहिँ प्रहरीले सरकारी वकिल कार्यालयमा पठाएपछि सरकारी वकिल कार्यालयले प्रहरी के अरे अदालतमा दर्ता गरे पछाडि त्यो अभियोग पत्र चाहिँ वेबसाइटमा सार्वजनिक गरेको हुन्छ। त्यो वेबसाइटमै सार्वजनिक भएको विषयमा, त्यो मुद्दाको विषयमा हामी बोल्न मिल्छ कि मिल्दैन होला त? एकचोटि तपाईँ गेस गर्नुहोस् त। यो विषयमा मैले नेक्स्ट भिडियो बनाउँछु।
अहिले चाहिँ अब तपाईँहरूले धेरैले अगाडि मैले तुलसा कलेक्सनकी तुलसी अधिकारीको विषयमा धेरैवटा 5-7वटा भिडियो बनाएकी थिएँ। तपाईँहरूले धेरैले मन पराइदिनु भयो, जानकारी लिनुभयो। धेरैजनाले मलाई इनबक्समा प्रश्न पनि गर्नुभएको छ। सबैजनाको प्रश्नलाई चाहिँ मैले एटेन्ड गर्न पनि सक्दिनँ, किनभने एकदमै धेरै व्यस्त पनि हुन्छु म, अनि हरेकलाई बेग्ला बेग्लै रेस्पोन्स गर्न पनि सक्दिनँ। यदि तपाईँहरू साँच्चीकै पीडित हो, साँच्चीकै तपाईँहरूलाई समस्या परेको छ, एज अ सजेसन मात्रै नभएर समस्या नै परेको र तपाईँहरू लिगल एक्सनमै जानुपर्ने अवस्थामा हुनुहुन्छ भने चाहिँ मैले सक्दो सहयोग भनेर हुन्छ, ल फर्ममा मुद्दा दर्ता बोलाएर हुन्छ, सल्लाह दिएर हुन्छ, अदालतमा गइदिएर हुन्छ, तपाईँहरूको विषयमा आवाज उठाइदिएर हुन्छ, म चाहिँ गर्नुको लागि सधैँभरि रेडी छु। तर एज अ क्याजुअली बोल्नको मात्रै, भन्नको लागि मात्रै अब तपाईँहरूले मसँग सल्लाह सुझाव सबैजनाले अपेक्षा राख्नुहुन्छ, त्यो चाहिँ म बिल्कुल गर्न सक्दिनँ, व्यक्तिगत रूपमा जवाफ दिन पनि सक्दिनँ होइन। जेन्युन केसहरूमा चाहिँ I'm always with you भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ यो आज तुलसाजी चाहिँ अब तुलसा कलेक्सनकी तुलसी अधिकारीको विषयमा पनि नेक्स्ट भिडियो बनाउँछु आज, किनभने उनी अब पूर्वपक्षको लागि जिल्ला अदालतले उनलाई पठायो नि त, हिरासतमा प्रहरी कारागारमा पठाएपछि उनले तत्कालै केही एक्सन लिन सक्छन् कि सक्दैनन्, मिल्छ कि मिल्दैन भन्ने विषयमा चाहिँ दिउँसोतिर साँझतिर एउटा भिडियो बनाउँछु।
हाम्रा चेलीबेटीहरूले क्या घर परिवारबाट दुःख भयो, मलाई एकदम यातना भयो, टर्चर भयो, म बस्न सक्दिनँ भनेर माइती गइन् भने माइतीका बाबुआमाले के भन्छन् थाहा छ? जे हुनुभयो छोरी, हामीले तँलाई टिका लाएर कन्यादान दिएर पठाएको त्यही ज्वाइँ हो, जस्तो हुन्छ त्यही ज्वाइँसँग मिलेर बस, मारे पाप पाले पुण्य भनेर दिएको, मार्न त मार्दैन होला नि। त हेर, दुःख कष्ट भनेको छोरी मान्छेले सहनै पर्छ। मैले पनि त सहेँ, कस्तो गर्थे तेरा घरकाले, तेरो बाउले, मैले सहेको छु भने तैँले पनि सहनुपर्छ, तैँले सहनै पर्छ। छोरीको जन्म त्यति साह्रो सजिलो छैन, गाह्रै हुन्छ। हेर, बुढो सम्हालेर बस, घर परिवार सम्हालेर बस, छोराछोरी सम्हालेर बस भन्छन्। छरछिमेकीले पनि बुढो सम्हालेर बस्नु नि हौ, कहिलेकाहीँ त बुढाबुढीको झगडा भइहाल्छ नि, बुढाबुढीको झगडा परालको आगो के साह्रो गिनगिन गिनगिन गरिराखेको भन्छन्। साथीभाइहरूलाई सुनायो भने मेरो पनि त्यही ताल छ यार, मिलेर बस्नुपर्छ, पोइ चाहिँ छोडिँदैन, बरु दुःख कष्ट जस्तो सुकै होस् भन्छन् होइन। गुहार माग्न गयो भने सबैका धारणा सुनाउँछन्, तर न्यायका कुरा कसैले पनि गर्दैनन्, बरु अन्याय गर्छन् होइन। अनि त्यही छोरी मान्छे मरिन् भने बिचरा लोग्नेले यसो यसो गर्थ्यो, परिवारले यसो यसो गर्थ्यो, के गर्नु मरिछे बिचरा, हेर सानै उमेरमा मरिछे भन्छन्। फेरि त्यही समाज, ए दुई चिब्रे समाज, ए दुई चिब्रे आफन्त, ए दुई चिब्रे साथीभाइहरू, निर्णय दिन सक क्या, सत्यको जहिले पनि कदर गर्न सक। तिमीहरूसँग कोही गुहार माग्न आएको छ भने नि शरण दे आओ, अपहेलना नगर। बाँच्नै नसकेर तिमीहरूसँग गुहार माग्न आएको हो क्या। तर नि जति सुकै गाह्रो भए पनि, जति सुकै टर्चर खेपे पनि एउटा छोरी मान्छेले बाउआमाको इज्जत हेरेर बस्नुपर्छ, छरछिमेकीले के भन्ला भनेर बस्नुपर्छ। अनि अन्तिममा के हुन्छ थाहा छ? ज्यान जान्छ।
यो बहिनीलाई तपाईँहरूले देख्नुभएको थियो होला पहिला होइन। यो बहिनीको नाम प्रकृति अथवा के भन्ने।
तपाईँहरू के भन्नुहुन्छ यो भिडियोलाई? यो फिटमेन दाइले के बोल्दै हुनुहुन्छ यहाँ हेरौँ त। नेपाली ब्रोको जे गरेको छु श्रीमतीमाथि आज यो बहिनीको हात छ। धेरैचोटि बालाजु प्रहरी कार्यालयमा 4-5 चोटि गइवरी मिलापत्र गरेर आइन्दाबाट नबोल्ने नभेट्ने भनेर गरेको रहेछ। यो बहिनीले कानमा तेल हालेको होइन कि त्यो यो नेपाली ब्रोको श्रीमतीको दिदीको छोराले बोलिराखेको छ। त्यो भाइले धेरैचोटि हामीले फोनमा सुनेको हो, त्यसलाई छोड अनि मात्रै म तँसँग आउँछु, त्यसलाई मार अनि म तँसँग आउँछु। अब के भन्नुहुन्छ यहाँ? मैले त्यसै बोले होइन के, हरेक छोरी मान्छेका पीडा पछाडि छोरी मान्छे हुन्छन् के। छोरी मान्छेलाई पीडा दिने छोरी मान्छे नै हुन्छन्। छोरी मान्छेलाई मृत्युको घाटमा पुर्याउने यहाँ छोरा मान्छे मात्रै होइन, त्यो छोरा मान्छेलाई सघाउने छोरी मान्छे हुन्छन् के। छोरी मान्छेको बसेको घर भत्काउने नि छोरी मान्छे नै हुन्छन्। सबैभन्दा ठुलो शत्रु छोरी मान्छे नै हुन्छन्। किन यो बहिनीलाई थाहा थिएन यो मान्छे म्यारिड हो भनेर? थाहा थिएन यसलाई? उसले कोही भेट्ने थियो होला अर्को केटा, कन्ने केटी रहेछ हो। ल हेर त यहाँ, त्यसलाई हटा अनि म आउँछु, त्यसलाई मार अनि म आउँछु। ल अनि भएन मलाई लगिनुहोस् भने बलात्कारको केस हालिदिन्छु। लु लु त, लु हेरौँ त, छोरी मान्छेसँग भएका हतियार युज गरो, बलात्कारको केस हालिदिन्छु। छप्काएर छोडो, मारो। आमाको काख रित्यो नि, दुईटा नानीहरू टुक्रा भयो नि। आफ्नो खुट्टामा उभिएकी मान्छे, एउटा आर्मी महिला मान्छे आफूले सुरक्षित गर्न सकिनन् नि, ढुकेर मारो नि। यसलाई के भन्नुहुन्छ तपाईँहरू?
यसलाई के भन्नुहुन्छ तपाईँहरू? हरेक छोरा मान्छेलाई तपाईँहरू एकचोटि हेर्दै जानु होला। हाम्रो समाजमा वरिपरि भएका घटनाहरूदेखि लिएर सबै थोक जब श्रीमानबाट श्रीमती मारिन्छन् नि, त्यहाँ पछाडि 100मा 90% कारण चाहिँ अर्को थर्ड पर्सन केटी मान्छे हुन्छ कि, त्यसका लागि श्रीमानले बुढीलाई मार्छन्। छन् यहाँ नेपालमा छन् यस्ता दिदीबहिनी पनि दुई चारजना, हामीले समाचार देखेको छ, न्युजमा देखेको छ। त्यस्ता दिदीबहिनीहरू पनि जेलमा पुगेका छन् कि जो अर्को केटासँग लागेर आफ्नो बुढोलाई मार्छन्। एक दुईजना केटाहरू 2-4 लाख रुपियाँमा किनेर मारेका छन् है। तराईतिर कता कता यस्ता घटनाहरू घटेका छन्, होइन नभन्नु होला, हामीले धेरैचोटि देखेको छ। तर 100मा 90% चाहिँ दाजुभाइहरू हुन्छन् कि यस्तामा। अर्को केटीसँग लाग्यो अनि त्यसले के भन्छ, त्यसलाई हटा अनि मात्रै आउँछु म, त्यो घरमा हुँदा हुँदा त म कसरी आउँछु त, उसले त घरकी बुढीलाई त राम्रो देख्दै देख्दैन बाहिर लागिसकेपछि त, होइन त। अनि यसरी यो अर्काका श्रीमानसँग यसरी लागेर ऊ गर्नेलाई त किन राम्रो ऊ दिने र, वेश्याभन्दा फरक पर्दैन नि यिनीहरूलाई, छँदा छँदै अर्काको घरबार बिगार्नेलाई। आँखा फुटेका हुन्छन् र यिनीहरूका आँखा फुटेका हुन्छन्। यस्ता बेइज्जतीहरूले त कोठी खोलेर पैसामा शरीर बेच्दै बस्नु नि बरु, किन अर्काको घरबार बिगार्नु, किन बुढीलाई काटमार भनेर सिकाउनु? पैसामा कोठी खोल्नु नि, रेड लाइट एरियामा गएर बस्नु नि, भइगयो नि। शरीरकै भोग मेटाउन हो भने त अनि त्यतै गई भइगयो नि, बलिरहेको आगो भनेर पैसामा बेचेर बस्नु नि। त्यस्ता गर्दाखेरि हजारौँका बुढासँग सुत्न पाइन्छ, एउटा मात्रै होइन। राम राम राम। ल यहाँ हेरौँ त के भन्नुहुन्छ, ती नानीहरू ठुरा भयो नि, आज छोरा हो नि। ल छैन हाम्रो नेपाली समाजमा छोराको त्यति ठुलो भूमिका। छोरा पाएकी थिएन, छोरी छोरी मात्रै थिए, आमै भएकी थिएन त छोरा दुई दुईवटा थिए नि उसका, त्यति राम्रा मान्छे आफू गरी खाने हुन् नि, रूपकी नराम्री होइनन् नि ती मान्छे, आफ्ना खुट्टामा उभिएकी थिइन् नि। यी यस्ता बोक्सीहरू यस्ता चुडेल्नीहरू आइसकेपछि अनि हुन्छ त्यो घरमा काहीँ कहिले शान्ति हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो पोइ अन्त कतै लागिसकेको छ भने त्यो घरमा शान्ति हुन्छ? त्यो पहिले हिजोसम्म तपाईँले एउटा नुनै नलागेको तरकारी पकाएर दिएको पनि मिठो लाग्थ्यो, मिठो छ भनेर खाने पोइले बाहिरको केटीसँग लागेपछि फ्याट्टै झर्किन थाल्छ कि तपाईँले 84 व्यञ्जन पकाएर दिनु, उसले अब्जस लाउन थाल्छ। अनि यहाँ यो घरबार बिगार्ने, भत्काउने, मार्ने मर्ने स्थितिमा पुर्याउने यिनै अर्को छोरी मान्छे हुन्छन् के। यसलाई के भन्ने, यसलाई के भन्ने? यिनीहरूलाई त तातो भुङ्ग्रामा हाल्नुपर्छ क्या, नुन खुर्सानी खन्याउनुपर्छ यिनीहरूलाई त पछिबाट। बेइज्जतीहरू। अनि ठुला कुरा गर्छन् कि आफै आफ्नै ठुला कुरा हुन्छ। अब भोलि यो केटी यहाँनिर रोइदिँदै आयो भने यी फेमिनिजम भन्नेहरू छन् नि, उसले त माया गरेकी थिए नि, उसको त चोखो माया थियो नि, उसले कहाँ भनेको थियो र? चोखो माया हुन्छ दुनियाँको पोइखा ओछ्यानमा पुग्दै गर्दाखेरि चोखो माया हुन्छ घरमा श्रीमती देखि देखि। यसलाई के भन्ने, यसलाई के भन्ने? 4-5 चोटि अर्काको श्रीमानसँग लागेर एउटा प्रहरीकोमा केस पुगेर अब आइन्दाबाट बोल्दिनँ भन्दै उ गर्दै त्यहीसँग खप्टिँदै टाँसिँदै हिँड्नु, श्रीमती छोराछोरीलाई देखेर पनि अनदेखा गर्नु, टाँसिएको टाँसै झुन्डेको झुन्डै गर्नु भनेको के हो? यो त मान्छे अब फेरि तेरा लागि यो गतिलो भन्नु होला नि, यो कुनै हालतमा गतिलो होइन। यसलाई त झुन्ड्याएर मार्नुपर्छ, यसलाई झुन्ड्याएर मार्नुपर्छ। फाँसीको सजाय चाहिँ यहीबाट सुरु गरे हुन्थ्यो क्या नेपालमा। अब ल त हेर्नु त यहाँ आइमी मान्छेले नै हो कि अर्को आइमी मान्छेको घरबार बिगार्ने आइमी मान्छेले नै हो। भगवान्।
यो नेपाली ब्रोलाई त धेरै जसोले चिन्नुहुन्छ होला। एकदमै दुखद घटना छ। आफ्नै श्रीमतीलाई चाहिँ हिजो राति चाहिँ यो नेपाली ब्रो भन्ने मान्छेले चाहिँ, मान्छे भन्दा पनि यो चाहिँ गुन्डा, यो गोरु हो, यसले चाहिँ आफ्नै श्रीमतीको हत्या गरेको छ। खुकुरी प्रहार गरिकन चाहिँ यसले हत्या गरेको छ। र अबको बालेन सरकारले ज्यानमारालाई कतिसम्म सजाय दिन्छ, यसलाई चाहिँ हदैसम्मको कारवाही होस् र जन्मकै जेल होस्, जेलमै सडिने मर्ने गरेर चाहिँ यसलाई जेल चलान हुनुपर्छ। र यस्तो ज्यानमारा मान्छेलाई चाहिँ बाहिर छोड्नु हुँदैन, ताकि आफ्नै बुढी आफ्नै श्रीमतीमाथि त यसले हत्या गर्छ भने, मान्छे मार्छ भने यसले फेरि भोलि गएर अरूको ज्यान मार्दैन भन्न सकिँदैन। यो चाहिँ मलाई पहिल्यैदेखि बौला जस्तो लाग्थ्यो, बौला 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 जस्तो लाग्थ्यो, खासै ठिक लाग्दैन थियो। तर आफ्नै बुढी मारेर पनि छोड्यो यसले चाहिँ। अबको बालेन सरकारले कतिसम्मको कारबाही दिन्छ, यसलाई कतिसम्मको केसम्म सजाय दिन्छ, हदैभन्दा हदैसम्मको कारबाही होस्। त्यसको श्रीमती चाहिँ हामी जस्तो नर्मल मान्छे नभएर देश रक्षक नेपाल आर्मी पनि थियो। र यसलाई चाहिँ हदैसम्मको कारबाही होस्। यसले आज बुढी मारेको छ, फेरि भोलि यसलाई छोडेर धरौटीमा यताउता के केमा छोडेर चाहिँ यसले भोलि गएर फेरि मार्दैन भन्न सकिँदैन।
यसको हाम्रो जस्तो राम्रो दिमाग छैन, यो चाहिँ बौला मान्छे हो। मलाई पहिल्यैदेखि बौला लाग्थ्यो। हामी छोरी मान्छेलाई आफ्नै बुढाबाट हत्या भइरहेको छ, आफ्नै श्रीमान त मर्नु परिरहेको छ, हामी छोरी मान्छेलाई चाहिँ कहीँ गएर पनि सुरक्षा छैन। अब कसरी हुन्छ सुरक्षा? आफ्नै श्रीमानबाट मरिनु परेको छ, मारिएको छ। यसलाई हदैभन्दा हदैसम्मको कारवाही होस्।
बिहे गरेर नि छोराछोरी जन्मिसकेपछि श्रीमानले धोका दिएर होइन, श्रीमानले टर्चर दिएर अनि श्रीमानसँग बस्न नसकेर नि कयौँ महिलाहरू एक्लै भएर पनि बस्नु भएको छ क्या, छोराछोरी हुर्काएर, कति दुःख गरेर, कति सङ्घर्ष गरेर होइन। त्यही छोराछोरी हो मेरो सर्वस्व, मेरो संसार चाहिँ यही छोराछोरी हो। यिनीहरू ठुला भए पछाडि चाहिँ मलाई सुख हुन्छ, राम्रो हुन्छ, सुखका दिन आउँछन्, म यिनीहरूको मुख हेरेर बस्छु भनेर नि कति धेरै बाबुआमाहरू बस्नु भएको छ क्या त्यसरी आमाहरू होइन। अनि के ती छोराछोरीले बुझ्छन् त भोलि गएर त आमाको माया, आमाको त्याग बुझ्छन् ती छोराछोरीले? कति धेरैको चाहिँ मैले नबुझेको देखिरहेको छु क्या। आमाहरूको यति धेरै गुनासो छ नि, यति दुःख गरेर हुर्काएँ मैले, यसो गरेर हुर्काएँ, यति वर्षको उमेरमा एक्लो भएर हुर्काएँ छोराछोरी मैले, तर आज गएर मेरा छोराछोरीले बुझेनन् भन्ने मात्रै शब्द सुनिन्छ क्या आमा बाउको। अनि छोराछोरीले नि त छोरीलाई कुनै केटा मन पर्यो भने त्यो पाएन भने झुन्डेर मर्दियो सक्यो होइन। छोराले कुनै केटी मन परायो भने झुन्डेर मर्दियो सक्यो, त्यो पाएन भने होइन। त बाबुआमाको माया बुझेको हो त त्यो? यदि बुझ्थे भने नि झुन्डेर मर्दैनन् क्या। यदि बुझ्थे आमाको मायालाई भने झुन्डेर मर्दैनन् छोराछोरी, आमालाई हेरेर बस्छन्। हाम्रा लागि आमाले यति दुःख गरेको छ होइन, यति सङ्घर्ष गरेको छ, हामीले पनि आमाको मुख हेरेर बाँच्नुपर्छ, बस्नुपर्छ भनेर सम्झिन्थे होलान् क्या। अनि आमाले मात्रै हो छोराछोरीलाई माया गर्ने, छोराछोरीले बुझ्दैनन्। त्यति धेरै बुझ्ने बुझ कि छोराछोरी देख्दिनँ क्या म। यदि बुझ्छन् कसैले भने आज यो मेरो भिडियो छोराछोरीको लागि, मलाई कमेन्ट गरौ त, कसले बुझ्दो रहेछ त्यति धेरै बुझ कि छोराछोरी को जन्मेको रहेछ अहिलेसम्म। मैले धेरै चाहिँ आमा बाउको मात्रै गुनासो सुनेको छु क्या।
एउटा निकै दुखद खबर आएको छ र खास गरी नेपाली ब्रो भनेर आफूलाई चिनाउने एकजना पूर्व रेस्लिङ खेलाडी भन्नेले चाहिँ आफ्नै श्रीमतीको खुकुरी प्रहार गरेर घाइते बनाएको समाचार आएको छ। र खास गरी चाहिँ आफ्नै डेरा स्थित बालकोटमा चाहिँ हिजो राति उनले श्रीमतीलाई चाहिँ खुकुरी प्रहार गरे पछाडि उनका छोराले प्रहरीमा उजुरी दिए पछाडि उनलाई पक्राउ गरिएको छ। र योभन्दा अगाडि पनि पटक पटक रूपमा चाहिँ ज्यान मार्ने धम्की वा शारीरिक यातना दिइरहेका उनको चाहिँ उनका परिवारले प्रहरीमा चाहिँ निवेदन दिन जाँदाखेरि पनि प्रहरीले वास्ता नगरेको गुनासो उनका छोराले गरिरहेका छन्। र यसरी चाहिँ आफूलाई पूर्व रेस्लिङ खेलाडी भनेर सामाजिक सञ्जालमा भाइरल गराउने नेपाली ब्रो अहिले पक्राउ परेका छन् र यसमा हजुरहरूको भनाइ के छ?
नेपाली ब्रो नाम गरेका एउटा टिकटकरले हिजो मात्रै आफ्नै श्रीमतीको खुकुरी प्रहार गरेर हत्या गरेका छन्। आफ्नो श्रीमतीसँग डिभोर्स गरेको केही घण्टामा मात्रै उनले आफ्नो श्रीमतीलाई घाँटी रेटेर हत्या गरेर मैले हत्या गरेँ भन्दै आत्मसमर्पण गरेका थिए। तर दुःख लाग्दो कुरा, कुनै पनि निर्दोष मान्छेको यसरी हत्या गर्नु भनेको राम्रो कुरा होइन र नेपालमा यस्ता घटना दिन प्रतिदिन बढ्दै गइरहेका छन्, कहिले हत्या कहिले हिंसा। के यो सब कुरालाई न्यूनीकरण गर्न सकिँदैन? एउटा सच्चा नेपाली भएर बाँच्न सकिँदैन? किन यस्तो गर्नुहुन्छ? उक्त ब्रोलाई कडाभन्दा कडा कारवाही होस्, नेपाली ब्रोलाई जसले यसरी हत्या गर्यो, र उहाँ दिदीलाई भगवानले स्वर्गमा बास दिउन् र घर परिवारप्रति धैर्य धारण गर्ने शक्ति प्रदान होस्। र यो मान्छे जेलमा गएपछि मात्रै उहाँ दिदीलाई न्याय मिल्नेछ। जस्टिस फर you दिदी।